चितवनकी 20 वर्षीय सिमरन पौडेल उर्फ सपना बितेको 15 दिनदेखिबाट एकाएक बेपत्ता हुनुहुन्छ। सपनाले टिकटक जब बनाइन्,
हो कुछ ऐसा कर कमाल कि तेरी हो जाऊं, मैं किसी और की हूँ फिलहाल, मैं किसी और की हूँ फिलहाल कि तेरी हो जाऊं।
दर्शकवृन्द, सिमरन बेपत्ता काण्डलाई फलोअप गर्दै हामी अहिले तपाईँको माझमा फेरि प्रस्तुत भइरहेका छौँ चितवनबाट। मसँग यति बेला सिमरनको ससुरा हुनुहुन्छ। सर नमस्कार, तपाईँको नाम के पर्यो सर?
नमस्कार, कुलदीप पौडेल।
तपाईँ त भारतमा बस्नुहुन्छ, प्राय गरी कानपुरमा।
हजुर
1.5 महिना अघि मात्रै सिमरन र नवीन नेपाल आएका थिए होइन?
हजुर हजुर।
अब तपाईँले चाहिँ सुरुबाट जब 3 वर्ष भएछ बिहे भएको होइन
लगभग 31 महिना, उस दिन चाहिँ सिमरन हिँड्ने दिन 31 महिना टक्कै भएको थियो।
भयो, अब तपाईँले कानपुरदेखि यहाँसम्मको तपाईँको कथा भनिदिनुहोस्, के थियो?
यहाँबाट बिहा गराएर लगेपछि यसको पढाइ यहाँ राम्रो थियो। मैले पढ्छौ बाबु भनेपछि उसले पढ्छु बाबा भने, त वहीँ एक सैनिक बालिका स्कुलमा चाहिँ नाम लेखाइदिएँ। अनि कोचिङ पनि जाने, अब छोड्न जान्थेँ, लिन जान्थेँ। त्यसपछि चाहिँ नवीन पनि चाहिँ मालदिप गएको थियो। त्यस दौरान सबै सेवा मैले गरेको हुँ। और उहाँको छिमेकीहरूलाई पनि थाहा छ, बुहारीलाई ल्याएर यसरी पढाछन् भन्ने छिमेकीहरूलाई पनि राम्रो चाहिँ थाहा छ कुन तरिकाले पढाएको भन्ने। कोचिङ जाने मेरी बुढी माउ लिन जान्थिन्, लिन जाने ल्याउन जाने गर्थिन्। म उसलाई स्कुलमा छोडेर चाहिँ ड्युटी जान्थेँ। फेरि ऊ 4:30-5 बजी चाहिँ छुट्टी हुन्थ्यो, उहाँ डाइरेक्ट आएर कोचिङमै जान्थिन्, फेरि बेलुका घर आउँथिन्। त्यो रुटिन सब चल्यो। 2 साल पढाइ भयो। उहाँको इन्टर पास भएपछि हामीले चाहिँ अघि यिनलाई अब नपढाउने, बरु ब्युटी पार्लर कोर्स गराउने, आफ्नो घरभित्र एउटा दोकान खोल्ने, यहाँ बसे नि उहाँ बसे नि भनेर त्यो हामीहरूको चाहिँ भित्री प्लानिङ थियो क्या हामीहरूको। अनि छोराको पनि नोकरी उहाँ प्राइभेट जब कोही ठिकठाक चलेको थिएन। मालदिपबाट फर्केपछि हामीहरू त्यति त्यसको नोकरीबाट सन्तुष्ट थिएनौँ। त्यसैले चाहिँ हामीहरूले चाहिँ डिस्कस यो गरियो कि अब यिनीहरूलाई उहाँ नेपालतिर पठाउने, अब नेपालतिर गएपछि चाहिँ छोरालाई पनि कहीँ न कहीँ बाहिर जाने या कोही न कोही काम गर्ने एउटा वो मिल्छ, माध्यम मिल्छ। फेरि छोरा बुहारी हाम्रो चिरञ्जीवी मेरो छोरा भतिजा अनि गीता, यिनीहरूसित हामीहरू चाहिँ पहिले पनि इन्डियामा सँगै बसेको होइन। अब यिनीहरूको बचपनै चाहिँ मेरो अगाडि नै ठुला भएका हुन्। मैले हामीहरूको सामने बिहा भएको, मलाई एकदम मान्थे, मैले पनि यिनीहरूलाई भयङ्कर मान्ने। त्यसैले चाहिँ मेरो चाहिँ नेपालमा चाहिँ एउटा माध्यम यिनीहरू नै थिए। अब ल हेर, यिनीहरूको नोकरी, छोराको नोकरी पनि ठिकठाक चलेको छैन, बुहारीलाई पनि चाहिँ केही न केही गराउनु पर्यो, ल उहाँ पठाए कस्तो होला भने ल पठाइदिनुहोस् न भने। अब यिनीहरूले मलाई यस्तो यस्तो मान्थे, त्यसैले मैले यिनीहरूलाई चाहिँ आँख बन्द गरेर पठाइदिएँ। सब ठिकठाक चलिरहेको थियो, कुराकानी भइरहन्थ्यो सबै। लौन सानीको जो लडाइँ जो हुन्थ्यो वो सानोतिनो एक सामान्य भाइ बहिनी लड्छन् नि, त्यस्तो लडाइँ नै भइरहन्थ्यो, उहाँ पनि भइरहन्थ्यो। मैले सम्झाउँथेँ, मैले छोरालाई भन्दा उसलाई धेरै माया गर्ने, छोरालाई हड्काउँथेँ मैले, उसलाई कहिले पनि हड्काउँथेन। तर चाहिँ धेरै नै अति नै हुँदाखेरि पनि त्यसलाई पनि हड्काउँथेँ। तर मेरो दिलको करिब थिए, मैले आफ्नो बाउले भन्दा धेरै त्यसलाई माया मान्ने। मेरो कोही छोरी थिएनन्, एउटै छोरो एउटी बुहारी। मैले आफ्नो कलेजोको टुक्रोभन्दा धेरै मान्थेँ, सर्वस्व सम्झेको हो। तर आज यसरी जाली त्यस्तो अलिकति भनक हुन्थ्यो भने मैले यहाँ पठाउँथिनँ, बरु वहीँ राखेर चाहिँ जसरी भए पनि मैले ट्रिट गर्थेँ होला, जसरी भए पनि मैले वहीँ पाल्थेँ होला। तर यिनीहरूको भविष्य नै बन्ला भनेर चाहिँ उहाँबाट यहाँ पठाएको। किनभने म पनि उहाँ गएर चाहिँ होटल लाइनको सिवा मैले कोही प्रोग्रेस गर्न सकिनँ। एउटा शिर ढाक्नको लागि घर मात्रै बनाएको छु उहाँ, प्राइभेट नोकरी हो मेरो होइन। त्यही पनि यिनीहरूसित एक्सपेक्ट गरेर चाहिँ केही गर्छन् कि भनेर चाहिँ यहाँ पठाएको हो। और आएर चाहिँ सानो कुरामा लडेर त्यस्तो त्यो मोबाइल चाहिँ बुहारीलाई मैले पहिले भनिदिएको, मोबाइल चाहिँ यसले चाहिँ अगर छोडिदिएन भने मोबाइल लुकाइदेऊ, 2-4 दिन लुकाइदेऊ, ल परेसान गर, त्यहाँ हेरौँ त के गर्दै रहेछ भने। त्यो दिन मौका लागेर लडेछन् अफिसमा, सबको सामने लडेछन्। त्यहाँदेखि त यिनीहरूले चाहिँ मोबाइल राखिदिएछन्। त्यो राखेर पनि 2-3 दिनमा दिन्थ्यो नि, त्यो मोबाइल त खाइन्थेन। अब उसलाई अब किन डरेर गई, अब मोबाइलको बिना किन भागी, अब कारण उसको भित्र के थियो त्यो हामीलाई एकदम क्लियर त केही थाहा भएन।
त्यही अब छोराले भन्छ कि च्याटिङ एटिङ यताउता गर्थिन्, त्यो पनि मैले एभोइड गर्थेँ। अब मोबाइल चेक गर्दाखेरि त्यो एवं डिलिट गरेर मलाई देखाउँथिन् भन्थ्यो। त्यहाँबाट एक दिन छोराले मलाई चाहिँ त्यो टिकटकको डुइट पठाइदियो। त्यहाँ मैले सिमरनलाई भने, बाबु तिमी चाहिँ उहाँ गएर पनि नसुध्रिने भयो, तिमीहरूको भविष्य बनाउन लागि उहाँ पठाएको, फेरि पनि तिमीले त्यहाँ टिकटक बनाएरै बस्यौ, तिमी नसुध्रिदिन्छ मैले तिमीसित कुरा गर्दैन।
एउटा कुरा सर, टिकटक बनाउँदाखेरि बिग्रने चाहिँ के हो?
टिकटक मलाई देख्नुहोस्, अगर एक बिहा भएको विवाहित स्त्री,
तपाईँ एउटा एजुकेटेड मलाई लाग्यो होइन, तपाईँ शिक्षित एउटा व्यक्तिले अहिले तपाईँको चाहिँ यति धेरै लोकप्रिय बनेको एउटा अभिनय गर्ने एउटा थलो बनेको छ टिकटक।
हजुर टिकटक मलाई टिकटक बिल्कुल I hate the TikTok.
टिकटक बनाउँदाखेरि तपाईँलाई किन गाह्रो?
TikTok मलाई पसन्द छैन। कुनै पनि राम्रो परिवारको मान्छेले, मध्यमवर्गीय परिवारले टिकटक कसैले पसन्द गर्दैन। यो आजको नयाँ जेनेरेसनको पसन्द हो, हामीहरूको पसन्द होइन। तर अर्को मान्छेलाई जोडेर भलै उसको कनेक्ट नहो, साथमा राखेर अगर टिकटक बनाउँछ भने सामान्य एक ससुर या सासूलाई राम्रो लाग्दैन। त्यो मैले चाहिँ आफ्नो राम्रो नलागेर तिनलाई यति भनेर पठाउँदाखेरिमा चाहिँ उसले चाहिँ त्यही कुरामा आएर लौनीसित लड्दाखेरिमा मोबाइल खस्यो, मोबाइल चाहिँ उसले राखिदिन्। त्यस कुरामा चाहिँ लडेर चाहिँ भाग्ने कोही कारण हुन्छ त तपाईँलाई? त्यो भाग्ने हो त नि। त्यसरी भाइ सानोतिनो लडाइँ त भइरहन्थ्यो नि, त्यति कुरामा भाग्नै पर्ने भने के थियो? त्यही चिज हामीहरूलाई हजम भएको छैन कि किन गएको हो। जानभन्दा पहिले म मेरो दिलको यति करिब थिएँ, एउटा लेटर लेखेर गइदिए नि हुन्थ्यो, ल म बा म पापा म चाहिँ सन्तुष्ट छैन यो घरबाट, म पतिसित सन्तुष्ट छैन, तपाईँहरूको माहौलमा म चाहिँ खुस छैन भनेर त्यसरी लेखेर गइदिए नि हुन्थ्यो। हामीलाई यति परेसान हुन पर्दैन थियो। आज 15 दिन भयो, कहिले नेपाल कहिले इन्डिया, कहिले नेपाल कहिले इन्डिया, सानो जब कम कमाई, कति हामीलाई हन्दर भएको छ, कति दुःख भएको छ। आज पनि चाहिँ कहीँ न कहीँ सुनि होली सिमरन, तिमीले अगर कहीँ सुनिछौ भने मेरो कुरो बाबु, तिमी जुन हालतमा पनि छौ मलाई कन्ट्याक्ट गर, यहाँ आऊ, तिमीलाई चाहिँ हामीले एक्सेप्ट गरिन्छ, तिम्रो हर गल्ती माफ गरिन्छ बाबु, प्लिज कम, बस आइदेऊ यहाँ। हामीहरूको रोइ रोइ हालत खराब भएको छ, तिमीले देखिछैनौ त हामीहरूको भित्र के गुज्रिएको छ भन्ने, तिम्रो जो कमी थियो हामीहरूले यहाँ सबैलाई भनिएको छ, मम्मीलाई पनि भनियो, जो थियो तिमीले जो गल्ती गरेको थियौ त्यो भनियो, अरू कोही यस्तो स्पेसल कोही कुरा भनिए छैन।
जस्तो अब च्याटको कुराहरू पनि आयो अलिकति होइन, सिमरनले चाहिँ त्यस्तो च्याट गरेको इन्डियामा तपाईँले के पाउनु भएको थियो? जुन अघि हामीलाई चाहिँ नवीनले पनि योभन्दा अगाडि भनेका छन्।
यस्तो हुन्थ्यो क्या। अब यिनीहरूको साथीहरू नवीनकै फ्रेन्ड सर्कलमा साथीहरू थिए। अब स्कुलमा पढ्दा पढ्दै मतलब यो जाँदाखेरि मोबाइल पक्राएर गयो यसले। अनि चाहिँ त्यहाँ चाहिँ यसका साथीहरूले चाहिँ साथीहरूसित पनि च्याटिङ गर्न लागेछ क्या, भाउजू भन्ने उसले, अब देवर भन्ने, त्यस्तै गर्दा गर्दा चाहिँ च्याटिङ पनि अलि एकदम अर्को प्रकारको हुँदै गएको थियो। त्यो कुरालाई पनि मैले समातेर त्यहाँ त्यसलाई चाहिँ सम्झाएँ। म पनि रोएको सँगसँगै, तिमीले यस्तो गल्ती किन गर्छौ बाबु, भोलि कोही गलत मान्छे फस्ला, तिमीलाई चाहिँ ब्ल्याकमेल गर्ला, कहीँ फसाउला, कहीँ लैजाला, हामीलाई किन यस्तो गरिछौ, किन सम्झिन, पढाइलाई स्कुलमा हाल्दाखेरिमा पढाइ गर न, तिमी कोचिङ जाऊ न, खालि आफ्नो जिन्दगीको करियरमा फोकस गर न भयो भने ल बाबा आजदेखि यस्तो गर्दैन भनेर बराबर चाहिँ रोएको मान्छे त्यहाँबाट चाहिँ एकछिन ठिक चल्थ्यो। त्यहाँबाट फेरि चाहिँ नेपाल आए, पोहोर चाहिँ बुढाबुढी भएर यहाँ कुलाइनको पूजामा आउँदाखेरिमा चाहिँ उसले चाहिँ छोडेर गयो माइतमा अलि दिन। त्यो दिन फेरि अर्कासित चाहिँ च्याटिङ गर्न लाग्यो। एउटा हर्ष वर्मा भन्ने उहीँ कानपुरको हो, त्यसरी चाहिँ च्याटिङ गर्न लागेछन्। अब पता नहीं के के गरेर चाहिँ फोटोग्राफ्स उसले बनायो। त्यो फोटोग्राफ बनाएर चाहिँ हामीहरूको मोहल्लामा हामीहरूको छिमेकीमा आएर देखाउने, त्यहाँ छिमेकीमा देखाउँदाखेरि छिमेकीहरू आएर हामीलाई भन्नलाई तेरो बुहारीले के गरिछ यो, त्यहाँ बुहारीलाई पनि अगाडि बोलाएर चाहिँ के गरेको, तिमीलाई अगर पति सन्तोष छैनौ, यो घरबाट सन्तोष छैन भने भन न, गएर पुलिस केस गरौँ, त्यसले यहाँ आएर देखाउन त्यसको हिम्मत हुन्छ भनेर भन्दाखेरि चाहिँ पुलिसमा नजाने, पुलिसले तरह तरहको चाहिँ सवाल गर्लान्, हामी पुलिसमा नजाने भनेर चाहिँ पुलिसमा नगएर त्यो कारणले चाहिँ यहाँ पठाएको। हेर्नुहोस्, त्यो प्रतिष्ठा मेरो खराब हुँदै गएको भएर अब यहाँ यिनीहरूलाई पठाइदिएछ।
ए त्यहाँ चाहिँ अहिले तपाईँलाई गाह्रो भयो, त्यही भएर तपाईँले यता पठाउनु भयो।
त्यो हामीले मुख देखाउन गाह्रो भयो नि, अब उसलाई बाहिर निक्लिनै मुस्किल भयो। अब जसले पनि सोध्ने, किन यसरी कुरा गरेको, किन यसरी हिँड्थिस् भनेर जसले पनि सोध्न लाग्यो क्या उहाँ। अब यहाँ चाहिँ सम्झिने बेला भनेको तपाईँहरूलाई चाहिँ भरोसा छैन नि, हिँड्नुहोस् उहाँ छिमेकीहरूसँग कुरा गराइदिनु। अब छिमेकी त यहाँ आउने कुरो भएन नि। तर फेरि पनि ठुलो ठुलो गल्तीहरूलाई पनि मैले आफ्नो सिनेमा राखेको थिएँ।
अब त्यसो हो भने
आज यो भन्न परेको कारण के भने यो भागेको भएर यहाँ मम्मीहरूलाई अवगत गराउन।
अब त्यसो हो भने तपाईँले जो अघि नाम लिनुभयो
हर्ष वर्मा,
हर्ष वर्मा, जस्तो तपाईँले इन्डियामा पनि तपाईँले सम्पर्क गर्नुभएको छ?
बराबर मेरो कुरा भइरहन्थ्यो, मैले त्यसलाई पर्सनली सम्झाउँथेँ।
होइन, इन्डियामा पनि यो सिमरन हराइसकेपछि तपाईँले खोज्नुभयो
त्यो सबै यहाँबाट चाहिँ मैले ह्यान्ड राइटिङमा चाहिँ लेटर लेखेर पुलिस थानामा कोतवाललाई जम्मा गरिदिएको छु उहाँ। ठिक, त्यसले भने चाहिँ देखो यो नेपालबाट हराएको केस हो, हामीले केही गर्न सकिन्न, नेपालको पुलिसले चाहिँ सहयोग माग्यो भने कोही लेटर लेखेर दियो भने त्यो हामीलाई दिनु त हामीले आफ्नो हिसाबले काम गर्छौँ। उसको नाम, उसको नम्बर, अरू पनि चाहिँ त्यो सँगी साथीहरूको नम्बर, हाम्रो घरको नम्बर, परिवारको नम्बर सबै हालेर चाहिँ त्यो लेटरमा दिएको छु। त्यो लेटर पनि म हजुरलाई देखाउँछु। अब चाहिँ त्यो उसले ब्ल्याकमेल गर्न लाएर रहेछ, उनको आन्तरिक के तस्बिर बनाएको थियो होला त्यसले, हर्ष वर्माले। त्यसले चाहिँ पैसाको डिमान्ड गर्यो होला, भित्रभित्रै हामीलाई भन्न सकिन उसले। अब मेरो
भनेको आन्तरिक तस्बिर चाहिँ उसले हर्ष वर्मालाई पठाएको रहेछ।
अब आजकल बनाइ उसले तस्बिर बनायो कि या यिनले चाहिँ स्वेच्छाले चाहिँ आफ्नो आन्तरिक भिडियो कलिङको द्वारा दिइन् कि त्यो क्लियर छैन। हामीलाई त्यो फोटोग्राफ हामीले हेरेको पनि होइन, हामीहरूको छिमेकीमा आएर त देखाएको। त्यो नसेबाज एक नम्बरको ड्रिङ्कर मान्छे आएर हर 15 दिन 1.5 महिना 2 महिनामा चाहिँ आउने, त्यहाँबाट चाहिँ यस्तो नुक्कडमा चाहिँ एउटा दोकान छ, उहाँ उभिने, कार लिएर बस्ने, दुई चारजना साथीहरूलाई लिएर आउने, त्यहाँबाट चाहिँ यो फलाने घरको केटीलाई मैले चिनेको छु, त्यो माथि मैले यति पैसा खर्च गरेको हो, त्यसले मलाई चाहिँ बर्बाद गरी त्यसलाई उठाएर ल्याइजान्छु भनेर त्यसरी भन्ने अरे के उहाँ। त्यो भन्दाखेरिमा चाहिँ उनीहरूले भने जो पनि प्रब्लम छ गएर उनको लौनीलाई या उसको बाउलाई भन्न भनेर चाहिँ छिमेकीले भन्थे अरे के।
जस्तो त्यो मान्छेले ब्ल्याकमेलिङ गरेर तपाईँको चाहिँ गर्थ्यो बुवाहरूले,
बुहारीलाई गरे रहेछ। त्यहाँदेखि बुहारी चाहिँ डराएर अब म चाहिँ ओपन हुने भयो, मेरो चाहिँ ऊ खुलासा हुने भयो भनेर त्यसले चाहिँ मुख बन्द गर्नको लागि आफ्नो औँठी र मेरो औँठी बेचिदिएछ कहीँ र
तपाईँको नै औँठी बेचेर।
त्यो 25-20 हजार कति चाहिँ आइसी त्यसलाई दिइछ क्या। त्यहाँ दिइछ। त्यहाँ त्यसपछि त्यसले मलाई फोन गर्यो। त्यहाँ चाहिँ फोन गर्दाखेरि मैले यो कुरो थाहा पाइसकेको थिएँ, सिमरनले भनेको मलाई, ल बाबा यस्तो यस्तो भयो, मलाई एकदम ब्ल्याकमेल गरेको छ, म मजबुरीमा चाहिँ मैले चाहिँ औँठो बेचेर उसलाई दिएँ। उहाँ एकदम कुरो एकदम अगाडि बढाइसकेपछि त्यसले चाहिँ मलाई चाहिँ भने के, त्यहाँ मैले चाहिँ रिस उठेर तैँले यस्तो किन गरिस्, तेरो हर कुरा मैले राख्छु, तेरो सानो हर ठुलो कुरो चाहिँ मैले चाहिँ आफ्नो मनमा राखेको छु, भोलि समझदार होलिस्, भोलि समझदार होलिस् भन्दै तेरो कुरा एभोइड गर्दै राखेको छु। मैले छोरालाई या बुढीलाई पनि भन्दिनँ, तैँले किन मलाई मसँग छुपाइ भन्न नसकेको पापा हेर्नुहोस् न, म भरभर त सुखी छु, चिन्ता भयो, भित्रभित्रै डर लाग्यो मलाई, यस्तो भनेर चाहिँ भने। चलो कोही बात छैन, औँठी गयो त गयो। फेरि पनि त्यो घरको त्यो कुरो मैले बुढीलाई पनि भनेको होइन, छोरालाई पनि भनेको होइन।
भनेको तपाईँको भनाइअनुसार भारतमा कानपुरमा उनलाई राख्नै सक्ने अवस्था नभएपछि तपाईँहरूले ल्याउनु भयो यहाँ,
हजुर,
त्यहाँ अति भएपछि तपाईँहरूले नेपाल ल्याउनु भयो।
त्यो त्यही आएर चाहिँ आए दिन ब्ल्याकमेल गर्न लाएर हामीहरू एकदम बदनाम हुन लाग्यो। त्यहाँ सिमरनलाई बाहिर निक्लिँदाखेरि पनि उठाएर ल्याइजान्छ कि भन्ने डर भयो नि त हामीलाई। त्यो उठाएर ल्याइजान्छ भनेर सधैँ चाहिँ सन्डे सन्डेको चाहिँ उहाँ छुट्टी हुने, सन्डे सन्डेको राति आउने, म ड्युटीमा हुन्थेँ, अब बुढीमा भित्र हुन्थिन्, अब यो पनि भित्र हुन्थे, अब घरमा लोन छोरा नभएको बेला उठाएर पो ल्याइजान्छ भन्ने डर पनि भयो नि। तर हामी सार्वजनिक पुलिसमा गइएन, किन नगएको भने हामीहरू झन् बदनाम भइन्छ भनेर त्यो कुरो आफैभित्र राखेको थिएँ मैले, कसैलाई नभनेको। उसलाई पनि मैले पर्सनल सम्झाइरहन्थेँ, देख जो हुन थियो, जो कुराकानी भयो, जो पैसा दिइस्, जो भुल जा, आज के बाद चाहिँ डिस्टर्ब नगर्न। अब मैले बुहारीलाई पनि सम्झाएको छु, आजदेखि चाहिँ जस्तो बुहारीले गल्ती गरी त गरी, बच्चा हो,
त्यो केटाले चाहिँ के भन्थ्यो तपाईँलाई?
कन यस्तो यस्तो मलाई चाहिँ थाहा थिएन कि यो शादीसुदा भनेर मैले चाहिँ एकहोरो माया गरेँ उसलाई, एकहोरो माया गरेँ। हामीहरूको भिडियो कलिङको कुरा पनि हुन्थ्यो, त्यहाँबाट चाहिँ फोटो बनाएको छु यस्तो भनेर भन्थेन क्या। त्यो फोटो बनाएर चाहिँ छिमेकीले भन्थे फोटो देखाउन आउँछ यहाँ, सधैँ मोबाइल खोल्छ, ल यो आइमाईलाई चिनेको छु, यो फोटो यसको यस्तो यस्तो भनेर उसको चाहिँ सिमरनको अनेक अनेक फोटो देखाउँछ यहाँ, के हो यो म्याटर भनेर पडोसीले सोधे क्या मलाई। मैले भने हामीलाई त थाहा छैन त्यो फोटोग्राफ के हो भन्ने कुरो, त्यो त्यसरी मेरो हुन्थ्यो। मैले सिमरनलाई यस्तो चाहन्थेँ, पछि थाहा भयो बिहा भएको रहेछ भनेर म पछि हटेँ भनेर भन्थ्यो। त्यसलाई सम्झाउने, सार्वजनिक कुरा गर्ने, तर चाहिँ त्यहाँ आएर चाहिँ छिमेकीहरूलाई फेरि त्यो नसा गरेपछि त्यो आएर बताउने रहेछ। त छिमेकी आएर चाहिँ हामीलाई भन्न लाग्यो यस्तो यस्तो।
तपाईँले चाहिँ उसँग त्यो वर्मासँग कुरा गर्दाखेरि के भन्ने तपाईँलाई?
मैले फोटोग्राफ गरा छैन, फोटोग्राफ गरा छैन, त्यहाँ पनि म आउन्न भनेर भन्ने त्यसले। तर चाहिँ छिमेकीले भन्ने यो हर्ष वर्माको नामको मान्छे चाहिँ आइरहन्छ भनेर। छिमेकीलाई के चासो परेको छ त भन्नको लागि ल भन्नुहोस् त, छिमेकीलाई छिमेकी चाहिँ खालि हिँड्दाखेरि दुवा सलाम मात्रै हुन्छ। उनलाई के चासो परेको छ कि चाहिँ तेरो बुहारीको चाहिँ ऊ तस्बिर बनाएको छ भनेर उनीहरूले थपेर किन भन्ने? उनीहरूले भोलि कुरो पर्दा पुलिस केस हुँदाखेरि तिनीहरूले पनि त जवाब दिन जान पर्थ्यो नि। तर यत्रो कुरा हुँदाखेरि यहाँ पनि हजुर मैले चाहिँ त्यो आफ्नो सहेँ।
सहनुभयो तपाईँले धेरै।
फेरि पनि चाहिँ यो केटी आज बच्चा छ, भोलि चाहिँ समझदार भएपछि बालबच्चा आयो भने चाहिँ यसले सबै कुरा बोल्छ।
अनि 3 वर्षको बिचमा चाहिँ बच्चा बच्ची किन नभएको?
अब बच्चा बच्चा नभएको अब यो सँगै बसेको केवल एक वर्ष चाहिँ छोरा उता गएको थियो, बाँकी चाहिँ त 31 महिनाको भित्र हामीले त रहर थियो हामीहरूको कि बालबच्चा छिटो भइदियो हुन्थ्यो, यसको चञ्चलता खतम हुन्थ्यो भनेर हामीले त चाहन्थ्यौँ।
सँगै बस्थेन? तपाईँले चाहनु भएन बच्चा बच्ची बनाउन?
अरू महिना 15 दिन 20 दिन रोकिँदाखेरि पनि ल मनमा खुसीको लहर आउँथ्यो। अब उसको शरीर पनि डेभलप नभएर होला, पातलो शरीरको थिए,
ए चाहेर पनि भएन बच्चा चाहिँ।
चाहेर पनि भएन।
त अब अन्तिममा तपाईँले बुहारीलाई के भन्नुहुन्छ अहिले हेरिरहेछ भने?
मैले मेरो बुहारीलाई म चाहन्छु कि मेरी बुहारी ये सिमरन त मेरी बुहारी हो, तिमीलाई मेरो दिल हो, मेरो हार्ट हो, मेरो जहाँ पनि हो, तिमीलाई पनि थाहा छ मैले पापाले कति माया गर्थेँ भन्ने। आज तिमीलाई जति पनि कुरो भन्न परेको छ मैले यो कुरो तिमी हराएको भएर चाहिँ सार्वजनिक राख्न परेर भनेको हुँ। तर जति तिम्रो गल्ती भयो भने म तिमीलाई चाहिँ यहाँ एकपालि देख्न पाए धन्य हुन्थ्यो। तिमी फर्केर आऊ प्लिज प्लिज प्लिज, जहाँ पनि हो आफ्नो पापाको चाहिँ याद गरेर आऊ। जो कमी छ, जो तिमी माथि बितेको छ त्यो मलाई चाहिँ पर्सनल फोन गरेर भन, बस आऊ एकपालि यहाँ आऊ। सबैजना हामीहरू चाहिँ यहाँ परेसान छौँ। आज 15 दिन भयो रोइ रोइ चाहिँ मेरो आँखाको आँसु पनि सुकिसकेको छ। अरू आमाको पनि हालत त्यस्तै छ, छोराको पनि हालत त्यस्तै छ, सबै परेसान छौँ। प्लिज जहाँ पनि भए आऊ, हामीहरू एकदम परेसान छौँ, परेसान छौँ, परेसान छौँ।
हस् सर, धन्यवाद तपाईँलाई।
Thank you sir.